सबैजनालाई जय गोर्खा, जय गोर्खा, जय गोर्खा। डायसमा सबैजना हाम्रो अग्रिम नेतृत्वलाई सम्बोधनमा राख्दै हाम्रो सभाध्यक्ष डीके दाजुलाई सम्बोधनमा राख्दै अनि लङभ्यू चिया बगानको बासिन्दाहरू, जुन चाहिँ लङभ्यूले एउटा आफ्नो दुखेसोको लागि पहाडभरि एउटा नमुना भएर बन्द हुँदाखेरि यहाँको मालिकसँग, बलियो मालिक, सबै सम्पन्न भएको मालिकसँग हाम्रो दिदीहरू, हाम्रो बहिनीहरू, मेरो भाइहरू जो उहाँहरूको आफ्नो युनियन छ, सुमेन्द्रहरूसँग काम गरेको उहाँहरूलाई म बताइदिनु चाहन्छु। लङभ्यूको मेरो दिदी बहिनी बडी कस्तो खाले आँट तपाईँहरूले, हामी सबै यो 88वटा बगान, कतिवटा बगान भन्ने छ, सबैलाई तपाईँहरूको सङ्घर्षले एउटा ऊर्जा, जनताको जनशक्ति कस्तो हुन्छ भनेर तपाईँहरूले ऊर्जा दिनुभएको थियो। तपाईँहरू सँगसँगै मैले मौका पनि पाएँ तपाईँहरूसँग सिलगढीमा लेबर कमिसनरमा अनसन होइन धरना बस्ने। त्यो धरना बस्दाखेरि कतिजना कुतत्वहरूले तपाईँहरूलाई धम्की दिएर तपाईँहरूको सङ्घर्षलाई बिथोल्ने कामहरू पनि सिलगढीमै गर्यो। तपाईँहरू बसिरहेको थियो मुख अल्छाएर नारा लाउँदै, अनि त्यो समयमा पनि तपाईँहरूसँग बस्ने एउटा मौका पाएँ। यहाँ धरना तपाईँहरूको जुन चाहिँ वेजेसदेखि लिएर पिएफदेखि लिएर ग्रेच्युटीको लागि तपाईँहरूले यहाँ अनसन बस्नु भइरहेको थियो, त्यसमा पनि म आउने एउटा मौका मैले पाएँ। तपाईँहरूको यो क्षेत्रमा त्यो भाइहरूलाई दार्जिलिङ थानामा पक्रिँदाखेरि पनि 12 बजिरहेको थियो राति, अनि उहाँहरूलाई पक्रिन्छ भने पनि मलाई पक्रिनुपर्छ, उहाँहरू लङभ्यूको लागि बोल्दैछ, हामी पनि त्यही मनमा छ भनेर म थाना गएको थिएँ। आइसी तर्स्यो, म भित्र गएँ, भाइहरूलाई भित्र पक्रिरहेको थियो। मैले भने उहाँहरूलाई पक्रिरहेछ, उहाँहरूले त लङभ्यूको मागको लागि उहाँहरूले सङ्घर्ष गरिरहेछ, हाम्रो चिया श्रमिकहरूको लागि सङ्घर्ष गरिरहेको छ। उहाँहरू जस्तै त मैले पनि गर्दैछु, उहाँलाई पक्रिनु पर्यो, पक्रिनु भयो, मलाई पनि पक्रिनै पर्यो भनेर म त्यहाँ पुगेको थिएँ। माथिको तहको अफिसरहरूसँग बातचित गरेर के गरेर बाहिरै बसिरहेको थिएँ। अनि लास्टमा उहाँहरूलाई बेल दिने हो, तपाईँ चाहिँ प्लिज नबसिदिनुहोस्, यहाँदेखि ठुलो हुन्छ। लास्टमा आश्वासन पाउँदाखेरि भाइहरू सुरक्षित हुन्छ भनेर म घर फर्केँ राति 2 बजी। अनि त्यसको पछि हरेक दिन, हरेक दिन त्यो भाइहरूलाई, दुईजना भाइ पक्रेको थियो, हरेक दिन मेरो भाइलाई पठाउँथे आकाशलाई, कोही दिन सिङ्गाडा, कोही दिन किताब, कोही दिन के भनेर हरेक दिन, एक दिन पनि त्यो भाइहरू तपाईँहरूसँग सङ्घर्षमा संलग्न भएको भाइहरूलाई एक दिन पनि थानामा एक्लै हुनु दिएन हामीले। हामीलाई लाग्छ लङभ्यू जस्तै जग्गा जग्गामा हाम्रो जाति कमानवासी, जबसम्म कमानवासी आर्थिक चपेटबाट उन्मुक्ति हुँदैन, गोर्खा जाति कहिले पनि निको हुँदैन भन्ने त्यो विश्वास हाम्रोमा छ। कहिले पनि निको हुँदैन हाम्रो समाज।
जीवन 250 पनि नगर्नुहोस्। यहाँको युनियनहरूलाई म अनुरोध गर्छु, 250 नगर्नुहोस्, किनभने लङभ्यूमा 250 अनि पिएफ काट्दाखेरि हातमा 220, 222 लगभग, अनि त्यो 30 रुपियाँ कि 28 रुपियाँ आजसम्म पनि पिएफको बुझाएको छैन, हो कि छैन? सो 220मा हामी जीवन बिताउनु सक्दैनौँ। आजको दिनमा 220को जीवन बिता कि बिता भनेर आज सत्ताधारी दलहरूले आजको दिनमा लङभ्यू सङ्घर्षमा लड्दाखेरि, आफ्नो हक र अधिकारको लागि कुरा गर्दाखेरि यहाँ कुटपिट पनि, यहाँ धम्की सम्की पनि भयो। आजदेखि उपरान्त लङभ्यूमा आइजिजिएफ अजय एडवर्ड्सको परिवार जन्मेको छ। एकैजनालाई धम्की दियोस्, एकैजनालाई धम्की दियोस्, अजय एडवर्ड्स स्वयं राति नै होस् बिहानै होस्, त्यो थानामा राताजी पुगेको जस्तै म मोटर बाइकमा एक्लै भए पनि यहाँ लङभ्यूमा आउँछु। यो मेरो वचन हो, यो मेरो वचन हो। किनभने लङभ्यूले यो सङ्घर्षमा तपाईँहरूले हामी सबैलाई दर्शन दिनुभएको छ कि जाति एकता भयो भने घुँडा टेकाउनु सक्छ, घुँडा टेकाउनु सक्छ। त्यसकारण आउँदो दिनहरूमा धेरै दुःख छ। म अहिले भर्खर आउँदा आउँदा म माफ माग्छु तपाईँहरूलाई, म अलिकति ढिलो भयो, किनभने त्यहाँ पानी घट्टामा त्यहाँको बगान बाहिरको कन्ट्र्याक्टरहरू आएर त्यहाँ काम गर्दैछ। यही सत्ताधारी पार्टीले त्यहाँको कन्ट्र्याक्टरहरू कि चिया बिक्री गर्ने दलालहरू त्यहाँ राखिरहेको छ। अनि पानी घण्टाको आम नागरिकले भन्दैछ पानी घण्टा हामीले चलाउनुपर्छ भनेर अनसन बसेको आज 85 डेज भएछ। 85 डेज सुनवाई नै छैन। त्यसकारण त्यहाँ बसेर हामीले पानी घण्टामा यो सङ्घर्ष कसरी अगाडि लाने, यो उहाँहरूसँग बातचित गर्दाखेरि त्यहाँ अलिकति ऊर्जा, त्यहाँ अलिकति माया, त्यहाँ अलिकति प्रेम, उहाँहरूलाई एउटा आँट दिँदाखेरि अलिकति ढिलो भयो, त्यसको लागि म माफी चाहन्छु। आउँदो दिन मलाई लाग्छ जस्तै लङभ्यूमा तपाईँहरू पूर्व हाम्रो सुभाष घिसिङले, म धन्यवाद दिन्छु, उहाँले हेरिरहेको छ होला आजको दिनमा। उहाँले बनाएको भवनमा, उहाँले जुन चाहिँ वचनहरू राखेको थियो, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो। आज पनि त्यही सङ्घर्षमा यो क्षेत्रमा लङभ्यूमा जहाँ चाहिँ पहिलो शहीद भयो त्यही माटोको लागि आज उहाँको सन्तान पनि हामी घरमा चुप लाएर बसेको छैन। यही सङ्घर्षमा हामी निक्लिरहेको छौँ। उहाँले पनि हामीलाई हेरेर आशिष दिउन्, आशिष दिउन्। यति नै भन्दै यो आइजिजिएफ पार्टीले माटो पनि नछोड्ने, बाटो पनि नछोड्ने, लङभ्यू पनि नछोड्ने, पानी घण्टा पनि नछोड्ने, चिया बगान पनि नछोड्ने, सिन्कोनाबारी पनि नछोड्ने, यो पार्टीले स्वास्थ्य पनि नछोड्ने, शिक्षा पनि नछोड्ने। अन्तमा म यहाँ लङभ्यूको जतिजना सङ्घ संस्थाहरू बाहिरको युनियनहरू गर्दैछ, हाम्रो 100% सपोर्ट तपाईँहरूसँग छ। म लङभ्यूमा बस्दाखेरि आउँदाखेरि एकजना बहिनी थियो, अलिकति एजुकेटेड, उहाँहरूको सानो ग्रुप छ, भैलो देउसी खेलेर हरेक साल कुन चाहिँ बाजे कुन चाहिँ बोजूको घर बनाउँदै थियो। उहाँहरूको नाम के पो हो? लङभ्यू परिवर्तन, लङभ्यू परिवर्तन। उहाँहरूलाई पनि यस्तो नानीहरू, मेरो त छोरीहरू नै हो उहाँहरूको, उहाँहरूको जुन चाहिँ खाले सोच विचार, आफ्नो गाउँ आफ्नो समाज, यो सोच विचार भयो भने पक्का हाम्रो समाजहरू। सो उहाँहरूले आइन्दादेखि यो खबर उहाँलाई दिनुहोस्। उहाँहरू कुनै पोलिटिकल पार्टीमा हुनु चाहँदैन, मलाई थाहा छ, म यो बहिनीसँग कुरा गरेको छु। उहाँलाई भन्नुहोस्, उहाँले एउटा घर बनाउँदा ठुलो ठालाको काम हो। बहिनीलाई यो सन्देश दिनुहोस्, जब उहाँहरूले एउटा घर बनाउँछ, उहाँहरूले नै हामी सरसामान के के हुन्छ दुई दुई घर हरेक साल यो लङ्घ्युमा आओस्। हामी आज सत्तामा छैन, धेरै छ दुःख सुख कुरा गर्ने, आउँदो दिनमा यही मौका फेरि पाउँछौँ भन्ने मेरो विश्वास छ। आज तपाईँको यो परिवारमा आउँदैछ, यो झन्डामा अनुहार लुकाउनु पर्दैन, अन्य जस्तो भएको थियो नि पर्सन कहाँ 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 समर्थक अनुहार लुकाइकन स्पाइडरम्यान जस्तो आँखा मात्रै देख्दैन थियो। यसमा एकदमै घमण्डसँग यो गोर्खा जातिलाई निकास गर्ने, यो हाम्रो कमानको मजदुरहरूलाई उन्मुक्ति दिलाउने पार्टी हो। यसलाई एकदमै तपाईँहरूले आफ्नो घरको धुरीमा बाँसमा माथि ल्याइदिनुहोस्। अनि म आउँदो दिनमा तपाईँहरूसित दुःख सुखको कुरा गर्नु फेरि फेरि लङ्घ्युमा आउँछु। लङ्घ्यु जिन्दाबाद, लङ्घ्यु जिन्दाबाद, जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खाल्यान्ड। तपाईँलाई धेरै धेरै माया अनि धन्यवाद।